आजको साइट चाहिँ एकदमै राम्रो थियो। हामीले चाहिँ यहाँ दुधबाट स्टार्ट गरिरहेको थियौँ हैन। सो आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अन्तसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। अब चाहिँ भिडियो नछुटाइकन हेर्नुहोस् होला।
Back to my channel Rasi Lepcha Vlog। र आज पनि गाउँले स्टाइलमा म चाहिँ आइसकेँ होइन। अन्त म चाहिँ यहाँ सर्टहरू लगाएर आइरहेको छु। सो आज चाहिँ के छ भन्दा हजुर थाहा पाइसक्नु भयो होला मेरो आउटफिट देखेरै हो। आज चाहिँ फेरि म खेताला जान आँटेको छु। अब लेटेस्ट अहिले हाम्रो यता चलिरहेको भनेको कुचो होइन, जसकोमा कुचो छ अब त्यो त हजुरहरूलाई थाहा होला। अहिले चाहिँ एकदमै लेटेस्ट छ नि त कुचो। सो आज चाहिँ म पर बाजे बोजूलाई सघाउनुको लागि एक दिन चाहिँ खेताला जान आँटेको। अन्त अहिले चाहिँ म रेडी भइसकेँ। मेरो सेम ड्रेस योहरू चाहिँ धोएर राखेको थिएँ हो। अनि यहाँ पन्जा र खेतालामा चाहिँ को को छ भन्दाखेरि चाहिँ अहिले देखाउँछु हो। अन्त खेताला पनि एकदमै टाढो जानुपर्ने हुन्छ माथि, किनभने बोजूको जमिनहरू चाहिँ माथि छ नि त कि। अन्त हामी चाहिँ यहाँबाट आसामको गाडीमा गएर माथि नि अब के भन्छ एमएसके मुनि, एमएसके स्कुलदेखि अलिकति मुनिसम्म चाहिँ अब जानुपर्छ। फर्स्ट टाइम खेताला त्यति माथि जान आँटेको छु। अन्त यहाँ चाहिँ छ मेरो पन्जा। अनि म चाहिँ कपालहरू पनि बाटिकन गएको छु, किनभने भरे झिझट हुन्छ नि त भनेर। यहाँ चाहिँ सबैजना छ, देखाउँछु। आमा, आपा, उमङ्दा, नानी, बोजू। बोजूको खेतालाको आज के के छ अरे यहाँनिर झोलामा? के के रहेछ हेरौँ है। आमा, मही रहेछ एक बोतल। बाजेले चिया बोकायो, चिया रहेछ। अनि यहाँ चाहिँ उमङ्दा नानी छ। Good morning.
Yes, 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 yes.
छिटो।
यस। छिटो, छिटो, यस।
पन्जा देखाउँछ, पन्जा। अबुई, ए त अबुई। यहाँ बोजूको सुरुवाल र मेरो सर्ट चाहिँ एउटै भएछ कलर। मुनि चाहिँ फेरि किन काट्नु? र अब चाहिँ हामी निस्किन्छौँ। प्रेमिका नानालाई पर्खिरहेको छु हो, ऊ आउँदैछ अरे। अन्त अहिले देखाउँछु को को जान्छौँ भनेर। आमा छोरी, छोरीलाई कहाँ राखेर खुवाउने लु देखाउनु त भाउजू यहाँनिर। छोरीको बस्ने जग्गा ठिक छ नि। ऊ खुट्टा, खुट्टा, खुट्टा। बहिनी गीत बजाउ न, गाना बजाउ त, बजाउ त लु।
प्रेस the button, छिटो प्रेस गरिदेऊ।
आमा, के साह्रो गुड गर्ल हो।
है।
के भएको?
अहिले सर्किन्छ त्यो हाँस्यो भने।
अम्ली सुपारीमा पनि नथुचेर त्यहाँ जाने बाटो आसाङहरू पनि जान्छ। ऊ यहाँ छ अर्को खेताला। आङ्गी र आसाङ पनि जान्छ गाडी लगेर कि, तर आएको छैन। गाइस, हामी चाहिँ भिआइपी खेताला हो कि ऊ पर देवगन्धा गाडी आउँदैछ हो, त्यसमा माथिसम्म जान्छु। आङ्गी र आसाङ पनि गाडी लिएर आउँछ भन्दै थियो, खै फोनै उठाएन, पर्खिरहेको छौँ। ओह्रालो त केही छैन, ओह्रालो त केही छैन। खेताला आज फर्स्ट टाइम माथि जान आँटेको गैरी गाउँ।
सबसे टाढो चाहिँ म छु है खेताला। गैरी गाउँ पुग्नुपर्छ।
र अब चाहिँ हामी सेतो गाडीमा माथिसम्म जान्छु। हामी गाडीमा आइपुग्यो। भातीजाँड देखाइदिनु त बोजू। यो चाहिँ हाम्रो आजको भातीजाँड। खेताला सञ्जय, गुड मर्निङ। ओ बाजे पनि यहाँ हेर, एक हातले भइ नभए पनि खाइदिउँ मै। मै होइन, यो चाहिँ छ्याङ हो, छ्याङ। प्रेमिका नानी पनि खान आँटेछ जाँड।
यो त जाँड होइन है, मै हो फेरि।
छ्याङ।
मै हो यो।
मान्छेलाई खानै।
भूत लाग्ला नि।
अमिलो छ यहाँ।
खै सनिल र बडा बाबुले त मजाले खायो।
तपाईँले लिएको यो बडा बाबा तिमीले जस्तो अमिलो पनि खान्छ।
मासै
खाना अलिकति मन छ।
मैले खाइसक्यो।
से लागेको हो र
ठिकैको छ हो, अमिलो पनि छैन, साह्रै उयो पनि छैन, तितो पनि छैन।
से लाग्ला नि भनेको।
ल बोजूले चाहिँ सुरु गरिसक्यो हो। हाँ ए मै राखिदिउँ ल।
सेतो चिज राखिदिनुपर्छ।
ल आज चाहिँ फुलबारी गाउँबाट चाहिँ जन्ती जाँदैछ दादा कि हामी चाहिँ बाटो छेक्नु भनेर सल्लाह मिलाएको। बाटो छेक्दा चाहिँ के गर्नुपर्छ, एउटा यस्तो चुन्नी राख्नुपर्छ अरे।
त्यो चुन्नी ओछ्याउनु हो, एउटा घडी यो सेतो चिज राखिदिनु।
अँ काम पुग्यो होइन?
भरे यतिको पाँचजनालाई त चिया खाने बेला हुन्छ त।
भयो गाइसहरू चाहिँ बाटो छेक्न आँटेको छु बेहुला बेहुलीलाई हो। यो हालतमा फर्स्ट टाइम यसरी मैले गरेँ दिँदिनँ। यो चाहिँ हाम्रो मै चिया ल्याउँदैछ बोजूले हो, दुई बोतल राख्नुपर्छ अरे बिहातिर चाहिँ। हेरौँ बाइक गयो भने चाहिँ कस्तो छिटो उठाउँदैन।
जान्छ बाइक एक साइड गरेर।
हामीहरू बाउले गरेर कति बजे टाइममा पुग्नु भनिदिन्छु। बिहान र बेहुलीलाई टाइममा पुग्नु भन्नुपर्छ है। राखिदिनु।
अर्कोमा गरेको उठाएन, यसमा त ब्यास त हो नि।
हामी चाहिँ अहिले पर्खिरहेको छौँ यहाँ जन्तीहरूलाई हो।
सकेको
अन्त बोजू पनि रेडी छ ऊ भिडियो बनाउनुको लागि, म पनि रेडी छु। हाम्रो प्योर कन्या बाजे चाहिँ यहाँनिर।
म यसरी बसिदिन्छु है।
मजाले गरिदिनु है।
यो चाहिँ बेहुला। यहाँनिर चाहिँ ए थापेर पनि साइड लगाइसक्यो।
रस्ता क्या बनाएर है?
घडी टिप्नु। हाम्रो चाहिँ बिहाको जन्ती गयो। बाई बाई। खै बेहुला बेहुली। ओइ भिडियो गाइस यहाँनिर चाहिँ अब हामीलाई यहाँ दक्षिणा
तिनीहरू जानेन त्यो
आज म कन्या केटीले चाहिँ बाटो
दिएछ हो।
त उनीहरूलाई पठाउनु पर्थ्यो नि हो।
थुनेको कति
अब गतिलो झारेछ, गतिलो झारेछ।
दुईवटा होला।
दुईटा
चोइम्बु खाने भयो त, चोइम्बु खाने भए
हजार 600 ए 600।
600।
चोइम
धेरै धेरै धन्यवाद विशाल दादा र भाउजूलाई होइन, ए दिपजल दादा र भाउजूलाई कङ्ग्रेचुलेसन।
विशाल दादा पनि हो रे दिपजल।
ल अब चाहिँ हामी कुचो थुत्नु गएको, अब यो चाहिँ हामी बाँडेर खान्छौँ। ल यस्तो कुचो डेली यसरी बिहा भएर कुचो थुत्नु मलाई त आइहाल्ने हो हामी त हो।
त्यो यतिको लागि छिटो नपकाएको।
अब फेरि कुचो थुत्नु लाग्दैछु अन्त त है।
राम्रो सायद त पाएछ नि त।
अब त जन्ती भयो कि त कुचो थुत्नु गइहाल्नु है।
दिदीलाई बोलाउनु।
हामीले मैले चाहिँ यहाँनिर लुकाइराखेको थिएँ, अब निकाल्नु पर्ने।
हाम्रो आङ्गीलाई पनि बोलाउँ।
के को त्यो गीत भनेको चाहिँ साँच्ची नै हुँदो रहेछ हौ है।
खेतालाहरूलाई चाहिँ यस्तो ल्याइदिएको छ है, यस्तो टिका चिया
तल गिलास अल्झाइरहेको थिएँ
यो छ भुजा।
भुजा।
रुखमा कसले
अघि बाजेले ल्याइदिएको, को बाजेले पो ल्याइदिएको यो?
भीम बाजे हौ।
भीम बाजेले ल्याइदिएको।
हजुर लुकाउनु ए रुखमा राख्नु।
ल
मैले मेरो त ग्लास त्यो उसमै छ, रुखको ठुटामै।
आजको खेताला हाम्रो आङ्गी पनि छ। हाम्रो आङ्गी कति दिन बाद मेरो ब्लगमा।
कस्तो छ अमिलो?
मिठो छ
ठिकैको छ, राम्रै छ।
अमिलो छ भने चाहिँ खान्न कि मिठो छ।
होइन अमिलो।
भुजा। सञ्जय र प्रेमिका नानीहरू लडेको यो थुत्दा। ओइ सञ्जय, केटालाई थुचेको छोडेस् त अन्त सबै।
अहिले चाहिँ हामी अलिक तल आइपुग्यौँ हो। बाजे बोजू माथि सुत्दैछ, दुईजना देवर भाउजू बाँध्दैछ। सक्यो बोजूको पनि कुचो, तल अलिकति एक झ्याङ छ, त्यो बोजूले छुट्दैछ। अहिले चाहिँ 1:30 भइसक्यो। अनि हामी चाहिँ एकैचोटि खाना खान जान्छु भनेर आएको नि त, किनभने एकदमै टाढो छ तलै हो नि त घर चाहिँ। त्यो चाहिँ माथि जमिन किनेको हो नि त बोजूले, अन्त एकदमै टाढो छ। अब चाहिँ गएर हामी खाना खाने। अन्त म चाहिँ नुहाइधुवाइ पनि गरौँ भनेर सोच्दैछु, किनभने यस्तो बेसी चिलाइरहेको छ कि कुचोको भुसले चाहिँ हातमा चाहिँ हेर्नुहोस् न। कस्तो सक्यो है ढुक्कै। बोजू कतिको ढुक्कै भयो? शान्ति। ए फाइनली सक्यो कुचो। यहाँ सकेर हाम्रो विद्या छ। ओइ भात पकाइस्? म र प्रेमिका नाना बसौँ न कुचोमाथि, मजा आउँछ। कति ट्रिप पुऱ्यायो आसाङले? ए हाम्रो चाहिँ कुचो सकेर घर जाँदैछ। अब गएर खाना खानुपर्छ हो। 1:30 भयो, अलिक नाङ्दै होला, 1:40 भएछ। ओह्रालो के पो पर्छ दुईजना? दुईजना नन्दा भाउजू, नन्दा भाउजू बात मार्दै जाँदैछ, हामी पछाडि पछाडि। यो चाहिँ फुलबारी गाउँ, योहरू पनि सबै नाघेर गएको। अन्त हामी त माथिनिर पुग्यौँ। बोजूको यहाँ बाटो छेक्दैछ हामीलाई। अब खाना खानु आँटेको छौँ। खाना खानुभन्दा अगाडि सन्जयले चाहिँ अर्कै लिन्छ अरे, चिसो तातो, चिसो तातो
कति लगाइदिनु म त अहिले खान्छु।
राइस, चिकन, साग, दाल, सब्जी।
लगाइदिएँ मैले। ल दे भाइ चेस। ल
ओइ सन्जयलाई पनि पस्किदिए त।
हामी तिनजना, म दाजु बाजे।
तिमी खाइया, तिमी खाइया।
आङी पनि बसिहाल्नु न अन्त, बस्नु बस्नु।
माथि जो जो
यहाँ चाहिँ च्वाचेको मासु, म चाहिँ खाइनँ हिजै खाएकोले गर्दा।
खै मलाई त्यो न्युटेलाको सब्जी लगाइदियो त।
आमा बाबा मसिनको दामी छ है।
दिएन नि तिमीलाई
ल गाइजहरू,
भयो, हामी खाएको त्यसो भए भइबस्छ।
खाऊ खाऊ खाऊ।
चम्ची यहाँ पनि थियो त, ऊ प्याजहरू छ हौ।
ल बिस्तारै यसले चाहिँ हेर बाहिर कान्छी।
गाइज अहिले भने चाहिँ म घर आएर नुहाइधुवाइ गरेर फुलमा पानी हाल्दैछु। अहिले चाहिँ 4:30 भइसक्यो, एकछिन ढल्के पनि हो। अन्त मेरो फुलले चाहिँ फाइनल्ली अस्ति कालिम्पोङबाट जति पनि ल्याएको थिएँ मैले पिटुनियाहरू, पिटुनिया भन्छ होला, फुलिसकेछ। धेरै खुसी लाग्छ फुल फुल्दा चाहिँ, कस्तो मजा आउँछ नि फुल फुलेपछि चाहिँ। अब योहरू फुल्नु बाँकी छ हो। यसको एउटा साथी चाहिँ फुलिरहेछ, अहिले देखाउँछु। यो जिरेनियम फुल फुल्यो भने चाहिँ साँच्चैमै फुल स्याहारेपछि चाहिँ एकदमै खुसी हुन्छ नि, कहिले फुल्छ कहिले फुल्छ भन्ने हुँदो रहेछ। अन्त यो चाहिँ मैले अस्ति किनेर ल्याएको, कस्तो दामी कलर छ, रेड रेड भन्दा पनि रेडै छ यो चाहिँ। ऊ पर छ त्यसको साथी एउटा फुलेको। अन्त अब चाहिँ बेलुकाको ड्युटी सुरु गर्ने बेला भइसक्यो, 4:30 भयो हो। पानी हाल्दैछु। यहाँ माथि अर्किड पनि छ, योपालि अर्किड चाहिँ हामीले नयाँ स्याहारेर चाहिँ यस्तो भइरहेको छ, कस्तो प्रिटी। सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर भनिदिनुहोस्। अनि त्यो हामीले जुन चाहिँ थापेको थियो हजुरहरूले पनि गर्नुभएको छ कि छैन होइन, त्यस्तो कुरोहरू जन्तीलाई त्यसरी थाप्नुपर्ने रहेछ, किनभने त्यो चाहिँ गएको साइड चाहिँ एकदमै राम्रो पारिदिएको रहेछ। हामीले चाहिँ सेतो चिजले गएको साइड राम्रोसँगले पुगेर आओस् भन्ने खालको चाहिँ हामीले गरेको रहेछौँ अहिले बुझ्दा चाहिँ। सो त्यही हो, दादा र भाउजूलाई एकदमै बिग कङ्ग्रेचुलेसन हो, ह्याप्पी म्यारिड लाइफ। त्यही हो, बाई बाई सबैजनालाई।